एक नेता मर गया, कुछ नहीं हुआ। एक गंजेरी मर गया, देश तबाह हो गया। बनाओ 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 राइट now.
यसको फेरि कपिराइट लाग्छ क्या म्युजिकको,
बनाओ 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 राइट now
भिडियोमा गीत भयो भने हो। ए
युट्युबमा चाहिँ Copyright लाग्छ, फेसबुकतिर साउन्डै हटाइदिन्छ
now.
त्यही त, कुनै कुनै भिडियोमा साउन्डै आइरहेको हुन्छ बिचो बिचोतिर कहिलेकाहीँ।
त्यो गीतहरू भएर क्या। उनीहरूले सोध्छ क्या,
बाबा जय महादेवा, प्रेम बाबा प्रेम बाबा जय महादेवा। बनाओ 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 राइट now.
त्यही मान्छे सबै हिँड्न पायो भने सबै फ्रिली सोच न, सबै मान्छे सबै पृथ्वीभरि मजाले हिँड्न पायो। यो सीमा किन बनायो भन्दा हिँड्न नदिनु, हिँड्ने बित्तिकै चेतना आयो क्या।
अरू रोडमा अँ
हिँड्ने बित्तिकै मान्छे किन हुन्छ, सबै कुरा देख्छ बुझ्छ, चेतना आउँदै आउँछ नि त, अहिले ग्रोथली जान्छ नि त। हिँड्दाखेरि त एकै ठाउँमा बसिरहनु र त्यसै अल्मलिएर बसिरहनु र ध्यान बस्नु धेरै फरक हुन्छ।
अँ
एकै ठाउँमा बस्नु फेरि होइन, ध्यानले नै अन्तर ध्यानले ब्रह्माण्ड भेटिन्छ फेरि होइन।
अँ
फेरि तर त्यत्तिकै अल्मलिएर बस्नुभन्दा त, तर भौतिकमा हिँड्दाखेरि क्या मजाले हिँड्दाखेरि बवाल यात्रामा भन्दा खुल्ला किताब हो नि त, खुल्ला संसार खुल्ला ब्रह्माण्ड पढ्न पायो नि त उसले मजाले, आकाश खुल्ला आकाश पढ्न पायो, ताराहरू हेर्न पायो, खुल्ला नेचरहरू, हिमालहरू, त्यहाँका कल्चर, मान्छेहरू सबै देखेर उसले भोगेर बुझ्छ नि त अनुभवले।
बुझ्यो। भौतिकमा चाहिँ हो नि त, भौतिकमा हिँड्दा
त्यही हुन नदियोस् भनेर यहाँ पहिला त बन्धन क्या, घर बेगर बे गरेपछि त बे यसको भइस यसको भइस उसको भइस, त होइनस् होइन। हामी त त्यो त आफूलाई आफूलाई हुन नदिने एउटा फर्मुला हो क्या, बुझेनौ?
संसारको सुख सुविधामा लिने मात्रै छ क्या, सुख सुविधामा।
स्वयंलाई स्वयं हुन नदिनलाई यो बनाएको फर्मुला हो उनीहरूले। स्वयंलाई स्वयं, सबै स्वयंमा स्वयं भयो भने, चेतना आयो भने त्यो त क्रान्ति गरे, सबै एक हो भन्न थाले, सबै बराबर हो भन्न थाले।
चेतना कहाँ चेतना
त किन मालिक भइस्, कसरी मालिक भइस्? एउटै पृथ्वीको तँ जसरी जन्मे हामी त्यसरी जन्मे, कस्तो तेरो मेरो संसारमा तेरो मेरो भन्ने कुरा हुन्छ त, सबैको हो नि, सबैले मिलेर बाँडेर खाने हो नि त, मिलेर बनाउने हो संसार, मिलेर खाने हो, मिलेर बस्ने हो, हाँस्ने हँसाउने हो, यो संसार त एक हो।
हो नि त, हो नि।
आफ्नो कर्म गरेर।
यो छुट्टायो क्या, किन भन्दा घरबाट छुट्टायो। पहिला घर भन्ने बित्तिकै म मेरो, म र मेरो परिवार भन्छ, म मेरो देश, म मेरो धर्म, यो कुराहरू बनायो क्या। यो कुराहरूलाई चाहिँ बवाल प्रचार, झन् उनीहरूले प्रचार गर्न थाले क्या, कम्पनी बनाउन थाले क्या।
हो।
धर्म भनेको त सबै शिव धर्म हो नि, सत्य नै धर्म हो नि,
त्यही भएर म भनेको को,
त्यही भएर म बनायो क्या।
म भनेपछि अहमता भयो, अहङ्कार।
यो अहङ्कार त अहङ्कारलाई चिर्यो भने शिवलाई पुग्यो भेट्यो क्या। अहङ्कारलाई चिर्यो भने तिमी
यो म कृष्ण जस्तै हुनु पर्यो
अहङ्कारबाटै ज्ञान पाउने हो। फेरि
होइन।
सत्यको अहङ्कार हुनु पऱ्यो क्या, शिवको अहङ्कार, शिव अहङ्कार भएको चाहिँ राम्रो,
अहिले हामीमा जानु पर्यो।
हातमा फरक बाबाको दिउँसभरिको होला,
शिवमय
म सबैमा भोगेको छु, म एकचोटि लाइफमा।
बिहानदेखिको होला।
अब यो साधुको भएपछि म साधुकोमा अध्ययन गरेँ, गुरु दिएको बेला चारधाम गरेँ, केदारनाथ हिँडेर पैदल यात्रा,
गजब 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 हो।
सिजहरू दाइले
केदारनाथ हिँडेर आएको यही त हो।
सरा उति भन्दा छिर्नुपर्ने, छिरिहाल्छ नि दाइ।
म पनि पहिला घरबाट भागेर यहाँ आएर बसेको
अलिअलि छिर्छ, अलिअलि त
भवानीमा नै
भाग्नै पर्दैन नि,
होइन। अब बेला विवाह हुने थियो, अनि यो विवाह गर्यो
भागो नै जागो,
आफै हिँड्यो भने
भने
भागो नै जागो।
आफ्नै मार्गमा हिँड्यो, आफ्नो स्वतन्त्रको खोजीमा।
होइन, अब विवाह भएको छैन, अब
मैले फ्रिडम खोजेँ स्कुल जहाँ चाहिँ मलाई अत्याचार हुन्छ, सास फेर्न गाह्रो हुन्छ, जहाँ चाहिँ मलाई त्यो सत्य हुँदैन त्यहाँ, जहाँ चाहिँ म आफ्नोपन भेट्दिनँ पाउँदिनँ, जहाँ चाहिँ शिव सत्य भेट्दिनँ, त्यहाँ म बस्दै बस्दिनँ क्या।
त्यही अब अघि नै त्यहाँ मन्दिर दाइको भयो नि दाइ होइन, सास फेर्न
त्यो बेला त यहाँ मन्दिरमा पनि
म त्यही भएर हिँडेको, म
गाह्रो हुने भएर
कोही न।
तिमीलाई गाह्रो हुने भएर हिँड्दा, म चाहिँ बसेर जहिले त्यहीँ बस्ने हो, म त भेटिरहने हो मन्दिरलाई होइन, मलाई चाहिँ मतलब लाग्दैन, तिमीलाई नै गाह्रो हुने भएर हिँडेको क्या।
सास फेर्नै गाह्रो हुन्छ कि। मलाई सास फेर्नै गाह्रो हुने भएर होइन, अचकन्टो क्या।
किनकि अब तिमी त अब मेरो भयो नि त, अब त तिमी म त एक भयो नि त अहिले त होइन, सँगै भइसकेपछि एक भयो, तिमीलाई अप्ठ्यारो हुने गरी त म पनि बस्दिनँ, त्यही भएर यहाँ ल आनन्दले आफ्नो ल अहिले यहाँ चिल होइन, कहीँ बसेको जस्तो पनि छैन, जहाँ हो त्यहीँ बसेको जस्तो आफूले सोचे जस्तो पाए जस्तो आनन्द।
त्यही त्यहाँ एक भइसक्यो। अब त्यही त। ठ्याक्क अब कोही अङ्कलसँग लाग्यो भने होइन, बाउहरूसँग कुरा गरिदिनु फ्रिडममा सास फेर्न पनि सजिलो, झन् मजाको स्वच्छ हावा।
त्यही नि धेरै हाई भाइब्स हो नि सबै। शिवालय त्यसै खोले हो त जमानामा, शिवालय भने परिवार भनेको त्यही हो क्या, शिवालय परिवार हो। जो पनि शिव मार्ग हिँड्छ, जो पनि सत्य कुरा गर्छ, सब शिवालय परिवार हो क्या।
हो नि।
सबै शिवालय पऱ्यो, आओ जोडिने मात्रै पऱ्यो। यो भनेकै जोडिने हो कि सबलाई जोड्न खोजेको, हामीले त्यही नै एक बनाउन खोजेको। किनकि सब छुटिराख नि त, सब छुटाइराख नि त, परिवार भनेर भन्ने त मैले परिवार भनेर, देश भनेर, आफ्नो धर्म भनेर, के के भनेर छुटिराख, जात भनेर, गोरा काला भनेर त्यस्तै छुट्याएको हेर त। हामी मानव एक हो, सब मानव एक भएर बस्नुपर्छ, मिल्नुपर्छ। त्यही फाइदा उठाइराख नि, जति छुटायो राजनीतिज्ञहरूलाई व्यापारीहरूलाई त्यति फाइदा हुन्छ। हामी छुट्यौँ भने, हामी एक भयो भने सबैको हाम्रो एक हो, उनीहरूले क्याप्चर गरेर कुराहरू मिलेर खोज्नुपर्छ। हामीले सबैले स्वतन्त्र गर्नुपर्छ। बच्चैदेखि उसलाई एउटा जन्म्यो भनेको समाजको पृथ्वीको छोरा हो क्या त्यो, एउटा जन्मिने बच्चा एउटा कसैको घरको एउटा मान्छेको मात्रै सन्तान होइन त्यो, एउटा पृथ्वीकै ब्रह्माण्डको एउटा अंश हो त्यो। एउटा उसको एउटा छुट्टै जीवन छ, उसले छुट्टै एउटा रचना रच्छ। त्यसलाई त हामीले त पहिला मार्गदर्शन गराउने हो, देखाउने हो क्या त्यो बच्चालाई त सिकाउने हो बच्चैदेखि नैतिक ज्ञान, व्यवहारिक ज्ञान होइन, प्र्याक्टिकल नलेज, वैज्ञानिक शिक्षा, हरेक कुराको ज्ञान दिने हो क्या। अनि त्यसलाई अनि अलिअलि आफै हुर्किँदै गएपछि त्यो आफू केमा लाग्ने हो त्यो आफै बन्छ क्या। उसले आफूलाई बुझ्ने वातावरण बनाइदिएपछि त उसले बुझ्छ। अनि उसलाई त बच्चैदेखि सबै ज्ञान हुन्छ। अनि के रोज्ने, कसो रोज्ने, जे भने त्यही भन्छ।
त्यही भएर त बच्चादेखि खुवाउने तरिका अहिले बच्चादेखि नै अर्कै खुवाइदिन्छ बालक पनि।
वैज्ञानिक भने वैज्ञानिक, डाक्टर भने डाक्टर, सित्तैमा क्या, सित्तैमा त्यसलाई सबैले बनाउने, सित्तैमा बनाउने। अनि त्यसले यहाँ त पैसै पैसा व्यापार भइरहेको, हरेक कुरामा व्यापार छ नि त। बिहे गर्नेदेखि लिएर बच्चा जन्माउनेदेखि पनि व्यापार छ। छोराछोरीमा पनि फाइदा हेरेर बिहे गर्छ, फाइदा हेरेर बेफाइदा हेरेर परिवारसँग सबै स्वार्थी हो यहाँ। यस्तो स्वार्थी कि, यस्तो स्वार्थी कि वाइल्ड स्वार्थी क्या, आफ्नो लागि मात्रै हेरेर गर्ने जे कुरा नि, मेरो तेरो भन्ने कहाँ, अर्काको शरीर मेरो भनेर पाइयो कहाँ। अब शिवले सबै छुट्टै छुट्टै आत्मा बनाएको त्यसै हो त। यस्तो सुन्दर संसार, यस्तो सुन्दर जीवन दिएको छ होइन।
चोरले किन चोर्न जान्छ होइन? चोरले किन चोर? ऊ पनि मानवै हो, मान्छे हो होइन?
अनि उसलाई चेतना दियो भने त अनि
तर उसको मन अब त्यहाँ उस भयो, परिश्रमले पनि हुन सक्छ।
यो सत्य र असत्यको लडाइँ हो प्रभु गुरु होइन।
अनि कहाँसम्म उसको सीमा हुन्छ त्यहाँसम्म जान्छ, नत्र ऊ परिवर्तन पनि हुन्छ, गुन्डा पनि हुन सक्ने हो होइन?
जहिले म चाहिँ त्यो भन्छु, हामी चाहिँ त्यसलाई तोड्ने हो
नत्र त्यसैमा सजा पाउने हुन्छ। यो हो संसारको अब यस्तै छ संसार, अद्भुत छ भन्ने त्यही त हो।
होइन। हामी त हाम्रो अगाडि त छर्लङ्ग छ, मैले त देखाएको कुरो भनिदिने हो, जे कुरा हो भन्ने हो।
तत्त्व एकै हो, तत्त्व एकै हो, दिमाग हजारौँ छप्प छ।
अत्याचार चाहिँ अन्याय अत्याचार, म त अलिक क्रान्तिकारी नै छु होइन, म चाहिँ क्रान्तिकारी पनि भनेर सोच्छु आफूले आफूलाई। म चाहिँ अलिकति परिवर्तनशील चाहने मान्छे, अरूको पनि त्यो भएर उग्र, अझ उग्र क्रान्तिकारी हो, त्यो भएर भन्नु त्यो जसमा त्यहीँ हानिदिनु भयो।
होइन, परिवर्तन हुने होइन, आखिर राम्रो गरेर
असत्य चाहिँ म अन्याय अत्याचार चाहिँ कहीँ पनि हेर्नै सक्दिनँ क्या प्रभु।
राम्रो
कोही दमनमा परेका छन्, कोही अन्यायमा परेका छन् भने चाहिँ
परिराखेको त यो संसारको अब यो हो होइन,
मेरो बोल्ने धर्म हो, म त बोल्ने हो,
तर आफ्नो आफ्नो कर्म भोग हो होइन, त्यो हो।
सन्मार्ग देखाउने हो।
त्यही भएर त सुखको खोजी गऱ्यो भने दुःखै दुःख, अब दुःखैमा गुजारा गऱ्यो भने त्यही सुखको महसुस
सुख यत्तिकै छ नि, क्या सुख खोज्नु, सुख आफैभित्र सुख छ, क्या सुख खोज्न गयो भने
त्यो हो होइन।
सुख आफैसँग छ, खुसी आफैसँग छ, सबै आफैसँग छ,
त्यही भएर आफैमा हेर्नुपर्ने
कहाँ सुख खोज्न जाने? सुख खोज्ने पनि भेटिन्छ त आफैसँग भएको कुरा अल्मल्लिहाल्यो नि त्यो त। यो सत्य र असत्यको लडाइँ भने असत्यले जितिराख, अझ पनि चलाइराख, असत्यले यो संसार चलाइराख
यो लडाइँ
यसैमा
हो।
शान्ति र अशान्तिको
भइराखेको छ।
त्यही भएर सबै मान्छे स्लेब भइराख, दास भइराख, यो सबै दास, सबै दास हेर त, सर्टिफाइड दास बनाइराख सबैलाई।
होइन, यो लडाइँ अँध्यारो र उज्यालोको।
इच्छा, मन इच्छा भनेको हुन्छ होइन, अनि त्यो पुरा भयो भने अलि सुख खान्छौ।
ए बाबा, मन इच्छा त यस्तो, यो दुनियाँलाई किन मन इच्छा नहुनु त? जमानादेखि लाँदै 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 जेनेरेसनदेखि नै हाने हाने जबरजस्ती त्यो मेसिनमा हालेर एउटै रियाबमा मान्छे राखे जस्तो अरे क्या। त्यसरी नै पृथ्वी एउटै प्र्याक्टिस गराएको गरे थ्योरिटिकल जन्मे हुर्क्या,
त्यो भएर त उहाँ नदेख्नेले रचिराख्ने भने
त्यही यिनी असत्यले चलाइरहेको क्या पहिलेदेखि नै, त्यो भएर यस्तो भइरहेको भयो।
त्यो आमा बाउ अब खेती गर्नेको उसा, किनभने खेतीकै ऊ हुने हुन्छ। बालक परिवर्तन गर्ने के हो भने यी यसो पढाइदियो, पढाएर परिवर्तन भयो।
ल बाबा बाबा,
तर पनि के परिवर्तन अब देश विदेश जाने,
यो के पढाइ, यो त गलत शिक्षा भन्छु भने म, यो त गलत शिक्षा।
आफ्नो देश आफ्नो सम्पत्ति सघाउने
खैरेले लादेको शिक्षालाई शिक्षा भन्छ। शिव निति शिव शिक्षा सिकाएको खै यहाँ, संस्कृत सिकाएको खै?
अहिले यही भइराखेको छ क्या।
देश विदेशको गलतमा
यो त गलत शिक्षा हो। उनीहरू नै आएको अनसिभिलाइज, अस्ति भर्खर आएको सिभिलाइज, बाँदरबाट आएको भन्नेहरू, हामी मनुष्य ब्रह्माको पुत्र भन्ने मान्छे र कहाँ बानरबाट आएको भन्ने,
हेर्नु, पहिला गरिबले बाउ आमा पढ्नु पाएन, अरू अरू अब यस्तो दुःख हुन्छ भनेर पढाइदिएछ, त्यो गरेर पढायो।
त्यही त संसारिक,
अहिले पढाएर के गर्यो, विदेश जानु परेको छ। अब विदेश जानुको लागि जग्गा बेचेर विदेश पठायो।
अब संसारिक बनाएको
अब विदेश पढाएर
पठाएको होइन कि उनीहरूले तानेको हो, यो बनाएको, उनीहरूले यो संसार चलाइरहेको नि यिनीहरूले।
किनभने शिक्षा अनुसार जानु पर्यो अध्ययनको लागि।
गलत शिक्षाको परिणाम हो यो। अहिले बल्ल भेटिराखन् आफ्नो छोराछोरी आफ्नो पुरै अर्काको देशमा दास बनेर बसेको, नोकर बनेर गुस सोरेर बसेको, आफ्नो बाउ आमाको गुस सोर्ने खैरेहरूले आफ्नो आफ्नो मान्छे गुस सोर्ने बनायो ल हाम्रो शिवका सन्तानलाई।
मलाई त त्यो बेला नपढेको नै मलाई अहिले आनन्द भयो क्या। बरु त्यो ऊ बेला म पनि पढाइमै गएको भए म पनि के हो देश विदेशको साथीहरू जस्तै हुने थिएँ। के पढेन भाग्ने पढ्ने बेला होइन, यस्तो गर्दा गर्दा अब अहिले बस अहिले आनन्द हो किनभने ज्ञानले त
त्यो नि ज्ञान हो, त्यो त दास हो, यो त यही संसारिक बन्धनमा परिगयो नि, त्यो त चिस हो त्यो त। सत्य त आनन्द नि। त्यहाँ त उनीहरू हरेक दिन देखावटीको आनन्द छ, भित्रभित्र त डिप्रेसनमा बढी सबभन्दा मेडिसिन खाएर बसिरहेको सहर त्यो सब डिप्रेसनको सहर, पासो हो सहर भनेकै पासो।
सब भगवान् सबै भगवान् तिमीहरूले त अहिले त भोग्नु बाँकी छ।
पुँजीपतिले सहर किन बनायो भन्दाखेरि यहाँ एट्र्याक्ट होस्, भौतिक कुरामा धेरै उत्साहित होस्, चेतना बिग्रोस्, रक्सी लिगलाइज गर्नु, ड्रगहरू बवाल बाँडिदिनु भित्रभित्रै, पुरै असत्य असत्य छ नि यहाँ त।
छिटो नष्ट हुन्छ।
चेतना गर्न देखाएन क्या, मान्छे मान्छेलाई जोड्न देखाएन। किन कन्ट्री बनायो त? पासपोर्ट बनाउन हरेक देशमा गएर पानीको पैसा, जे पनि पैसा परिरहेको, भूमिको पैसा, पृथ्वीको हामी जन्मेको पनि पैसा पर्छ भने थोडी यो त रचना, यो सृष्टिमा त हरेक कुरामा पैसा लगाइदिरहेको, फ्री हो यो त, सबै फ्री हुनुपर्ने।
पैसाले रोटिराखेको अहिले एउटा त यहाँ हाम्रो गौतमजी हेर न, एक पैसाको लागि कति ऊ हेर,
त्यही पुँजीपतिहरूले बनाइरहेको हो, सबै फ्री हो क्या, सबै सेवाको उसमा गर्ने हो। अब त झन् टेक्नोलोजीको जमाना हो, टेक्नोलोजी बनाउने हो मान्छेको लागि, मान्छेको कोही मान्छे मान्छेको लागि दास बन्दैन,
एकछिन फुर्सद बस्नु पाउने छ।
कसैको कसैको दास बन्दैन, नोकर बन्दैन, कसैको भात पकाउने मान्छे बन्दैन, जिन्दगीभर भात पकाउने मान्छे कस्ता कस्ता दास। एउटा कम्पनीको कम्प्युटरमा बसेर चलाइदिँदा चलाइदिँदा उसलाई त मेसिन टुल बनाइदिइराख भन्न चाहिँ सियो भने उसले ए त्यहाँ हिसाब गर्न लाखको लाई लाखको लाई लाखको लाई जिन्दगी नै त्यहीँ तनाव एकोहोरो बनाइदिएर यत्रो खुल्ला संसार बेला बेला घुम्न दिए जस्तो धेरै पैसा दिएर फुर्काइदिएर आयो क्या।
हो नि।
त्यसै यो संसार उसकै सहरमा रमाएर सिद्धाउँछ फेरि त्यो पैसा, पुँजीपतिलाई नै जान्छ त्यो पैसा, कहीँ जान्न, उतै जान्छ।
पैसा उताबाट आएको उतै जान्छ।
बुढीहरू मूर्खहरूलाई थाहा नै छैन, उनीहरूले त खेलाइदिरहेको चलचित्र खेला जस्तो खेलायो क्या।
तर हाम्रो जग्गा जमिन मात्रै पैसामा बिकाउ भयो।
प्रोड्युसर हो यिनीहरू, प्रोड्युसर हो नि बाबु।
खोइ त तिमीहरूको यति कस्तो छ हेर न,
तानेको नि ल
यहाँ यही दिन न यो चिलिममा
होइन तान्ने होइन, म
त्यो चिलिममा ए
यो चुरोटको सोध्नु भयो चुरोट छैन,
तिमीहरूको होइन हाम्रै हो। के भने तान्नु
तान्ने अलिक
चिलिम
ए त्यो नि त
ठ्याक्कै 5:55 बजाउनु पर्छ, ठ्याक्कै त्यही बजिरहेको रहेछ कि
बाटो माया बाँडिरहेको छु, स्वतन्त्रता साथ दिइरहेको छौँ, वर्ल्ड पिस,
माया बाँडिरहेको छु भनेर है।
स्वतन्त्रता साथ। हामी त प्रेम बाबा हो नि,
प्रेम बाबा
हामी त पिस लभ फ्रिडम भनेर हिँड्ने हो, जहिले फ्रिडम पिस वान एक एक शिव एक शिव मार्ग हो, जहिले शिव मार्ग सत्य मार्ग। 72 सालमा 10 वर्ष भएर हामीले त्यो एनजिओ खोल्न खोजेको थियो बाबु, सत्य मार्ग स्वच्छ समाज समृद्ध नेपाल भनेर क्या सत्य मार्ग।
हो,
त्यो हाम्रो शिवालय क्या त जमाना हामीले
राख्नु बाबाजी होइन।
राख्नु बनाउनु
कस्तो छ बाबाजी? राम्रै छ।
दामी छ। बरु एक एक चिलिम हामीलाई नि मराउनु न, एक तान्नु तपाईँको हातको।
चिलिम नि बाबा होइन, एकचोटि बाइक तानेकै छैन होइन, बाबाजीसँगै बसेर ताने होइन। अनि बाबाजीकै
हामीले तानेको
गांजा नहीं हवा है, दवा है, गले का मंजन आंखों का निरंजन है। गांजा नहीं हवा है, दवा है, गले का मंजन आंखों का निरंजन है। एक नेता मर गया कुछ नहीं हुआ, एक गंजेरी मर गया देश तबाह हो गया। बनाओ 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 राइट now, बनाओ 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 राइट now now. Prem Baba Jai Mahadeva, Prem प्रेम बाबा जय महादेवा, प्रेम बाबा, प्रेम बाबा जय महादेवा, प्रेम बाबा, प्रेम बाबा जय महादेवा। बनाओ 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 right now.